परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचन हामी सुरु गर्नेछौँ। आजको हाम्रो विषय छ पकड्नु र समर्पण गर्नु, अर्थात् पक्रिनु, समाउनु या छोड्नु, अर्थात् सरल भाषामा भन्दा पकड्नु या समर्पण गर्नु, समर्पण गर्नु, छोडिदिनु। आज हामी यो विषयमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ र सबैभन्दा पहिला हामी मत्तीको किताब 14 अध्यायको 15 देखि 20 पदसम्म पढ्नेछौँ। यसबाट हामी परमेश्वरको वचन सुरु गर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, मत्तीको किताब 14 अध्यायको 15 देखि 20 पदसम्म म पढ्दैछु है। यहाँनिर यसरी लेखेको छ, 15 देखि 20 पदसम्म। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र तिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनलाई भन्नुभयो, तिनीहरूलाई जान आवश्यक छैन, तिमीहरूले तिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीसित 5वटा रोटी र 2वटा माछा मात्र छन्। तब उहाँले भन्नुभयो कि म कहाँ ल्याऊ। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबले खाए, तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। आज हामी यो वचनमा के देख्छौँ भने 5वटा रोटी र 2वटा माछा है, जो व्यक्तिले बोकेको थियो त्यो व्यक्तिले यो मेरो निम्ति हो, यो चाहिँ मेरो लागि हो, यसले चाहिँ मेरो आफ्नो सन्तानको लागि अर्थात् मेरो परिवारको लागि अर्थात् यो चाहिँ मेरो लागि हो भनेर पक्रेको भए 5000 मानिसहरूलाई यसले पुग्ने थिएन। यहाँ हामी के देख्छौँ भने जसको साथमा 5वटा रोटी र एउटा माछा थियो उसले चाहिँ परमेश्वरको आज्ञा बमोजिम उसले चाहिँ अर्पण गरिदियो है, छोडिदियो। जब यसरी अर्पण गरिदियो, उसले छोडिदियो, उसले पक्रिराखेन है, छोडिदियो। त्यसपछि चाहिँ यति खानेकुराले 5000 पुरुषहरू मात्रै भनेको छ, बेसी हुनसक्छ है, महिलाहरू पनि छन्, बालबच्चा नानी केटाकेटीहरू पनि छन्, त्योदेखि बाहेक पुरुषहरू मात्रै पनि 5000 मानिसहरूले खाएको कुरा हामी यहाँ देख्छौँ। यो खाना पाउनु, 5000 मानिसहरूले पेटभरि खाना पाउनु र 12 डाला उब्रिने स्थिति हुनुको मुख्य कारण चाहिँ के हो भने जोसँग यो कुरा थियो त्यो मान्छेले मेरो भनेर पक्रिराखेन, मेरो भनेर पक्रिराखेन, उसले समर्पण गरिदियो परमेश्वरलाई। जब परमेश्वरलाई मानिसले जे कुरा पनि समर्पण गरिदिन्छ नि, अनि चाहिँ सबै कुरा तृप्त हुन्छ, पर्याप्त हुन्छ, उब्रिन्छ, आशिष हुन्छ भन्ने कुरा हामी यो परमेश्वरको वचनबाट पाउँछौँ। अनि हामी चाहिँ यहाँनिर कसरी देख्छौँ भने तर मानिसहरू चाहिँ पकड्नुलाई नै जीवन हो भन्न ठान्छन् है, पकड्नुलाई जीवन हो भन्ने ठान्छन्। पकड्नु चाहिँ सबैभन्दा कुरा संसारको मानिसहरूले सिकाएको कुरा चाहिँ हामीलाई यही हो। संसारका मान्छेले सिकेको कुरा पनि यही हो, जे कुरा पनि पकड्नुपर्छ है। अनि मानिसहरू चाहिँ जतिखेर पनि है, मानिस जातिको सबभन्दा ठुलो स्वभावको रूपमा रहेको कुरा चाहिँ के हो भने पकड्नु, समाउनु है। अब यो चाहिँ के के समाउनु भने यो पकड्नुमा नै छ सारा संसारको समस्या, फिक्री, चिन्ता, आपद विपद, अशान्ति सबै कुरा चाहिँ पकड्नुमा छ है। एउटै मात्रै कारण चाहिँ पकड्नु हो। यसरी जब मान्छेले सबै कुरा पकड्न खोज्छ नि, अनि कहिले पनि अशान्ति, अशान्ति, पिर, फिक्री, चिन्ता, समस्याहरू चाहिँ यसरी पर्छ। अनि यहाँनिर चाहिँ मानिसहरू सबै कुरा पकड्न चाहन्छन्।
है। आज संसारका मानिसहरूले सिकेको कुरा अनि संसारका मानिसहरूले गर्दै आएको कुरा चाहिँ पकड्नु नै हो है। अनि हामीलाई यसरी सिकाइएको छ कि ए तिमीले चाहिँ शिक्षा पकड्नुपर्छ है, अनि तिमीले धन सम्पत्ति पकड्नुपर्छ, अनि तिमीले घर पकड्नुपर्छ, गाडी पकड्नुपर्छ, ब्याङ्क ब्यालेन्स पकड्नुपर्छ, अनि इज्जत मान मर्यादा है सबै कुरा तिमीले पकड्नुपर्छ है, तिमीले पकड्नुपर्छ तिम्रो लागि, तिम्रो सन्ततिको लागि, तिम्रो सन्तानको लागि तिमीले एकदम पकड्नुपर्छ, त्यो कसैलाई नदिने गरी पकड्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबै मानिसहरूसँग छ। तर हामीले यो पकड्नुले नै मानिसको जीवनमा अशान्ति पैदा गर्छ अनि यो पकड्ने प्रक्रियाले नै मानिसको जीवनमा जहिले पनि अशान्ति उत्पन्न गराउँछ। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनमा हामीले अघि हेऱ्यौँ, पकडेको भएदेखि त्यो 5वटा रोटी र 2वटा माछाले खैर एकजना या दुईजना पाँचजना अगाउला, त्यहाँभन्दा बढी अगाउँदैन थियो। तर उसले त्यो सबै समर्पण गरेको हुनाले त्यो 5,000 मानिसहरू, 6-7 हजार मानिसहरूले चाहिँ पेटभरि खाएर 12 डाला चाहिँ उब्रिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। अनि त्यो चाहिँ समर्पण हो, त्यो चाहिँ समर्पण हो। अनि मानिसको जीवन चाहिँ जति जति मानिसले पकड्न खोज्छ त्यति त्यति मानिसको जीवन चाहिँ रित्तो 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 हुँदै जान्छ। जति जति मानिसहरूले चाहिँ परमेश्वरमा समर्पण गर्दै जान्छ त्यति त्यति मानिसहरू चाहिँ भरिँदै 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 जान्छ। अनि यो चाहिँ उल्टो प्रक्रिया हुन्छ। तर हामीलाई सिकाइएको, हामीले अभ्यास गर्दै आएको अनि यो संसारका सबै मानिसहरूले सिक्दै आएको र हामीलाई सिकाउँदै आएको कुरा चाहिँ के हो भने सबै कुरा चाहिँ शान्ति प्राप्त गर्नको लागि, आनन्द प्राप्त गर्नको लागि चाहिँ, सुख प्राप्त गर्नको लागि चाहिँ पकड्नुपर्छ भन्ने सिकाइयो कि। यसले गर्दाखेरि हामी जहिले पनि पकड्न खोज्यौँ, शिक्षा पकड्न खोज्यौँ, त्यो पनि चित्तबुझ्दो तरिकाले पकड्न सकेनौँ, त्यहाँ पनि अशान्ति उत्पन्न भयो। सम्पत्ति पकड्न खोज्यौँ, त्यो पनि राम्ररी पकड्न नसकेर त्यहाँ पनि अशान्ति उत्पन्न भयो है। त्यहाँनिर मान मर्यादा इज्जत सबै पकड्न खोज्यौँ, त्यो पनि असल तरिकाले पकड्न नसकेर त्यहाँ पनि असन्तुष्टि रह्यो। यसरी मानिसहरू चाहिँ असन्तुष्टिमा असन्तुष्टिमा डुब्नुको मुख्य कारण चाहिँ पकड्नु हो है। पकड्नु, मेरो बनाउनु, आफ्नो बनाउनु, आफैमा सीमित राख्नु है, अनि त्यो सङ्कुचिततामा राख्नु, आफूसँग राख्नु, पकड्नु हो, कसैलाई नदिनु, यो कुरा हो। अनि यहाँनिर पकड्नु है। त्यसले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरलाई विश्वास गर्ने जातिहरू हौँ। हामीले देखेका छौँ जति जति मानिसहरूले पकड्न खोज्छ त्यति त्यति मानिस रित्तो हुँदै जान्छ। जति जति मानिसहरूले परमेश्वरको आज्ञालाई स्वीकार गरेर अर्पण गर्दै जान्छ, मुठी खोल्छ, अर्पण गर्दै जान्छ, त्यति त्यति मानिसहरू चाहिँ जीवन भरिँदै जान्छ। उनीहरूको जीवन चाहिँ आशिषमय हुँदै जान्छ अनि शान्ति र आनन्दको अनुभूति पनि गर्दै जान्छ, अनुभव पनि गर्दै जान्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई चाहिँ पकड्नु भन्दैन, समर्पण गर्नु भन्छ है। पकड्नुमा चाहिँ अशान्ति छ भने समर्पण गर्नुमा चाहिँ शान्ति छ। पकड्नुमा चाहिँ पिर फिक्री र चिन्ता छ भने समर्पण गर्नुमा चाहिँ भरिँदै जानु, जीवन भरिँदै जानु छ। त्यसले गर्दाखेरि आज यी कुराहरू हामीलाई परमेश्वरको वचनले सिकाउँछ। यहाँनिर मत्तीको किताबमा पनि लेखेको छ है, 16 अध्यायको 24 र 25 पद म पढ्दैछु। 16 अध्यायको 24 र 25 पदमा यसरी लेखेको छ, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। उल्टा है, जसले आफ्नो प्राण बचाउनको लागि चेष्टा गर्नेछ, अर्थात् जसले आफ्नो तरिकाले कुनै पनि कुरा आफ्नो जीवन बचाउन, प्राण बचाउनको लागि चाहिँ पक्रन्छ है, त्यसले चाहिँ नष्ट गर्नेछ। जसले चाहिँ अर्पण गर्छ, परमेश्वरलाई सुम्पिन्छ, त्यसले चाहिँ पाउनेछ भनेर यहाँनिर परमेश्वरको वचनले भन्छ है। यहाँनिर लेखेको छ परमेश्वरको पछि लाग्नु भनेको परमेश्वरलाई अर्पण गर्नु, आफूले पक्रिनु होइन, आफूले पक्रिनु होइन, परमेश्वरलाई अर्पण। मानिस त पक्रिँदा पक्रिँदा यस्तो पनि बानी भइसक्छ, जीवन पनि पक्रिने चेष्टा गर्छ है, जीवन पनि पक्रिने चेष्टा गर्छ, हर हमेसा आफ्नो जीवन पनि पक्रिने चेष्टा गर्छ। अनि यतिसम्म पक्रिने चेष्टा गर्छ कि परमेश्वरलाई, ईश्वरलाई पनि पक्रिने चेष्टा गर्छ, आफ्नो तरिकाले चित्त बुझाउने कोसिस गर्छ है। उसको पकडाइमा ईश्वरलाई पनि, परमेश्वरलाई पनि उसले आफ्नो पकडाइमा राख्न चाहन्छ। मान्छेले यतिसम्म पक्रिने चेष्टा गर्छ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ कि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउँछ है। जसले आफ्नो इच्छाले पक्रिन चाहन्छ त्यसले जीवन रित्तो पार्दै रित्तो पार्दै रित्तो पार्दै जान्छ। तर आफ्नो इच्छाले होइन, परमेश्वरको इच्छामा जसले अर्पण गर्छ त्यसले आफ्नो जीवन भर्दै भर्दै जान्छ। त्यसले गर्दाखेरि यहाँनिर पनि यो मत्तीको किताब 16 अध्यायको 24-25 पदमा यसरी लेखेको छ। अनि आज हामी चाहिँ है जीवनलाई यहाँनिर हामी जीवनलाई पक्रेर आफ्नो नियन्त्रणमा चलाउन खोज्छौँ, तर यो जीवन चाहिँ कसैको नियन्त्रणमा पक्रिएर चल्ने कुरा होइन। प्रभुमा प्रियहरू, हामीलाई एउटा कुरा क्लियर थाहा छ, हाम्रो जन्म पनि हाम्रो खुसीले भएन, कसैको खुसीले हुँदैन। जन्म पनि कसैको खुसीले हुँदैन अनि मृत्यु पनि कसैको खुसीले हुँदैन। यदि जन्म पनि कसैको खुसीले हुँदैन, मृत्यु पनि कसैको खुसीले हुँदैन भने बिचको जीवन चाहिँ तपाईँ र मेरो खुसीले चल्छ त? पटक्कै चल्दैन है। तपाईँ र मेरो खुसीले जब चलाउन थाल्छौँ नि अनि अशान्ति सुरु हुन्छ। तपाईँ र मेरो खुसीले पक्रिएर हामी जब चलाउन थाल्छौँ नि अनि हाम्रो जीवनमा पिर फिक्री र चिन्ताहरू बढ्छन्। अनि यसले चाहिँ जीवन होइन, यसले चाहिँ जीवनलाई रित्तो बनाउँदै लान्छ। अनि यहाँनिर हामी पाउँछौँ है, यसरी चाहिँ जब जब मानिसले न त हाम्रो जन्म नै हाम्रो नियन्त्रणमा थियो है, हाम्रो पकडमा थियो, हाम्रो खुसीमा थियो, न त मृत्यु नै हाम्रो खुसीमा हुन्छ। त्यसैले गर्दा बिचको जीवन पनि हाम्रो नियन्त्रणमा हुँदैन है। हामीले पक्रिएर हाम्रो बिचको जीवनलाई सुन्दर बनाउन खोज्यौँ भने त विपरीत हाम्रो अशान्ति र है कुरूपतामा हाम्रो जीवन जान्छ। त्यसले गर्दा परमेश्वरको वचनले हामीलाई अघि नै 16:24-25 पदले भनेको छ है, मेरो पछि लाग भन्छ परमेश्वरको वचनले, उहाँलाई अर्पण गर भन्छ। तिमीहरूको खुसीमा होइन, तिमीहरूको पक्राइमा होइन जीवन, तर परमेश्वरमा समर्पण गर्नुमा चाहिँ जीवन छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। अनि यहाँनिर है हामी देख्छौँ, यहाँनिर लुकाको किताबमा पनि म अन्तिम एउटा लुकाको किताब पनि पढ्न चाहन्छु। त्योभन्दा अगाडि हामीले एउटा प्रयोग पनि गर्न सक्छौँ। आदरणीय प्रभुमा प्रियहरू, हामीले प्रष्ट रूपमा एउटा प्रयोग गरेर पकड्नुमा जीवन छ कि अर्पण गर्नुमा जीवन छ भन्ने कुरा अध्ययन गर्न सक्छौँ। एउटा प्रयोग गरेर पनि हामी हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि तपाईँले एउटा गिलासमा पानी लिनुहोस् अनि त्यो गिलासको पानी चाहिँ हात यसो गर्नुहोस् है, अनि त्यो गिलासको पानी चाहिँ तपाईँको हातमा खन्याउनुहोस्। पानी चाहिँ जीवन हो है, त्यो पानीलाई तपाईँ जीवन सम्झिनुहोस्। अब तपाईँले खुल्ला हातमा यसरी बन्द गर्नुहोस् र पानी खन्याउनुहोस् र एकछिन राख्नुहोस्, तपाईँको हातमा त्यो पानी बस्छ है। यो चाहिँ खुल्ला हातमा पानी बस्छ। तर तपाईँले जब त्यो पानीलाई आफ्नो बसमा पार्नको लागि पकड्नुहोस् है, पकड्नुहोस्, पक्रेर फेरि खोलेर हेर्नुहोस्, पानी तपाईँको हातमा बस्दैन। त्यो पानी चाहिँ तपाईँको हातबाट बाहिर गइसकेको हुन्छ। त्यो पानी चाहिँ तपाईँको जीवन हो। त्यो पानी चाहिँ हाम्रो जीवन हो। जब हामी जीवनलाई पकड्न खोज्छौँ नि अनि त्यो बाहिर निस्केर जान्छ अनि हाम्रो हात चाहिँ रित्तै हुन्छ। जब हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा समर्पण गर्छौँ, यो गर्नु भनेको समर्पण गर्नु हो है, यो पक्राउनु होइन, पक्राउनु भनेको यस्तो हो, तर समर्पण गर्नु भनेको यो हो है। जब हामी पानी राखेर यसरी यत्तिकै समर्पण गर्छौँ नि त्यो पानी रहिरहन्छ है, रहिरहन्छ। तर जब तपाईँ आफ्नो बनाउनको लागि पक्रिनुहोस् त्यो पानी पोखिएर जान्छ, तपाईँको हात चाहिँ रित्तै हुन्छ। अनि जीवन पनि यही हो। हामी जीवनलाई सधैँ सधैँ भरिभराउ राख्नको लागि जब पक्रन्छौँ नि अनि हामी रित्तो हुन्छौँ। जब जीवन चाहिँ परमेश्वरको हो अनि जन्म पनि मेरो खुसीमा भएन, मृत्यु पनि मेरो खुसीमा छैन, अनि बिचको जीवन चाहिँ मेरो खुसीमा हुँदैन, यो चाहिँ परमेश्वरको हो भनेर जसले परमेश्वरलाई अर्पण गर्छ नि ती मानिसहरू संसारमा सबैभन्दा सुखी हुन्छन् अनि ती मानिसहरू नै परमेश्वरको नजिक पनि हुन्छन्। त्यसले गर्दा आज तपाईँ र मैले जीवनलाई सुन्दर बनाउन, आनन्द र शान्ति प्राप्त गर्न पक्रिने होइन है, परमेश्वरमा समर्पण गर्नुपर्छ। प्रभुमा प्रियहरू, जसले प्रभुमा सबै कुरा समर्पण गर्छ उसको जीवन चाहिँ आशिषित हुन्छ, उसको जीवन चाहिँ भरिँदै जान्छ, उसको जीवन चाहिँ शान्ति र आनन्दले भरिपूर्ण भएको जीवन हुन्छ। त्यसले गर्दाखेरि आज हामी परमेश्वरमा समर्पित भएर जिउन चाहिँ एकदम जरुरी छ। यहाँनिर एउटा पद म पढ्दैछु, लुकाको किताबबाट, लुकाको किताब 9 अध्यायको 24 पदमा यसरी लेखेको छ। 9 अध्यायको 24 पदमा, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ है। गुमाउनु भनेको अर्पण गर्नु। परमेश्वरको नाममा जसले आफ्नो प्राणलाई अर्पण गर्छ त्यसले बचाउँछ। जसले परमेश्वरको नाममा होइन आफ्नै नाममा प्राणलाई बचाउनको लागि मुठी कस्छ त्यसले आफ्नो प्राण चाहिँ गुमाउनेछ है। आज यो विपरीत तरिका छ। हामी चाहिँ संसारले अभ्यास गरेको अर्थात् हामीले अभ्यास गरेको अर्थात् हामीलाई सिकाउँदै आएको र हामीलाई छाप परेको कुरा चाहिँ के हो भने मैले जीवनलाई असल तरिकाले चलाउनु छ भने पक्र्नुपर्छ भनेर सिकाइएको छ है, पक्र्नुपर्छ। अनि मैले शिक्षा पक्रिनुपर्छ, सम्पत्ति पक्रिनुपर्छ, मान पक्रिनुपर्छ, इज्जत पक्रिनुपर्छ, प्रतिष्ठा पक्रिनुपर्छ, अनि सुन्दर घर पक्रिनुपर्छ। यो सबै कुरा चाहिँ पक्रिनुमा छ। अनि पक्रिएँ भने चाहिँ म आनन्दित हुन्छु भनेर हामीलाई सिकाइएको छ। तर यसबाट आनन्द हुने होइन है, यसबाट सुख चैन पाउने पनि होइन। जब मैले शिक्षा पक्रिन खोजेँ, अधुरो शिक्षा पक्रेँ, मलाई त्यहीँ अशान्ति भयो। जब मैले सम्पत्ति पक्रिन खोजेँ, अधुरो सम्पत्ति पक्रेँ, कहिल्यै सम्पत्तिले चित्त बुझेन, म अन्तिममा गएर त्यहाँ पनि मलाई अशान्ति भयो। सबै कुरा मैले पक्रिन खोज्दा चाहिँ सबै कुरा चाहिँ पिर फिक्री र चिन्ता चाहिँ त्यहाँबाट जन्म भयो। तर परमेश्वरले त यसरी भन्नुहुन्न, मेरो निम्ति अर्पण गर भन्नुहुन्छ। सही कुरा चाहिँ जसले आफ्नो जीवनलाई सम्पूर्ण कुरालाई परमेश्वरको अगाडि समर्पण गर्छ नि, छोडिदिन्छ नि, त्यसको जीवन चाहिँ भरिँदै भरिँदै जान्छ। जसले परमेश्वरको वचनलाई ख्याल नगरिकन पक्रिन चाहन्छ नि, त्यसको जीवन चाहिँ रित्तो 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 हुँदै जान्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि प्रभु येशूलाई विश्वास गरेका छौँ र आफ्नो जीवनमा सबै कुरा पक्रिने चेष्टा नगरौँ। सबै कुरा पक्राइले हाम्रो जीवन शान्ति र आनन्दले भरिँदैन है। परमेश्वरमा समर्पण गरौँ, सबै कुरा परमेश्वरमा समर्पण गरौँ। अनि जब हामी परमेश्वरलाई यो कुरा सम्पूर्ण जीवन समर्पण गर्छौँ नि, त्यस पछाडि चाहिँ सबै कुरा चाहिँ भरिँदै भरिँदै जान्छ र हामी आनन्दित हुन्छौँ। सबै कुरा परमेश्वरद्वारा हामी सन्तुष्टि पनि हुन्छौँ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। फेरि आउने दिनहरूमा यस्तै विषयहरू लिएर म तपाईँहरूको बिचमा आउनेछु। परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्।